ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी सरकारको विषयमा चर्चा परिचर्चा गर्छौँ, किनभने मुलुकमा यति बेला रास्वपाको बहुमतको सरकार छ। फागुन 21 को निर्वाचनपछि जुन प्रकारको मत परिणाम प्राप्त भयो रास्वपालाई, त्यसपछि अहिले दुई तिहाई नजिकको सरकारले करिब करिब 2 महिना पनि काटिसकेको छ। 2 महिनामा विभिन्न खालका विषयवस्तुहरू संसददेखि सडकसम्म आएका छन्। यो विषय कतिको जायज छ, किनकि सरकारले एकपछि अर्को गरेर बोल्ड निर्णयहरू गरिरहेको छ। यो विषयमा यसो हेर्ने भने प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको छ भनेर दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने भनेर आजसम्म हेर्ने भने विपक्षी दलहरूले बैठक डाकेर उहाँले भन्नुभएको छ, प्रधानमन्त्री स्वयं उपस्थित भएर किन यो प्रकारको अभिव्यक्ति दिएको, यसको जवाब दिनुपर्छ, माफी माग्नुपर्छ भनेर विपक्षीको अडान छँदैछ, जसले गर्दाखेरि संसद जुन तरिकाले प्रभावकारी तरिकाले चल्नु पर्थ्यो त्यो हिसाबले भने संसद चल्न सकेको छैन। यसले गर्दाखेरि सरकारका चुनौतीहरू, सरकारका अप्ठ्यारोहरू, यो बीचमा रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमण, परराष्ट्र मन्त्रीको भारत भ्रमण, अब फेरि चीन भ्रमण, यो विषयमा पनि आज हामी छलफल गर्छौँ, किनभने निकै आशा भरोसा र जनताको भाग्य र भविष्य निर्माण गर्छ है यो सरकारले भनेर त्यो प्रकारको मत प्राप्त गरेको यो सरकारको कदम, काम र विषयका विषयमा छलफल गर्नेछौँ। र मधेसवादी दल फागुन 21 को निर्वाचनमा सखाप भएका छन्, सिद्धिएका छन्। अब मधेसवादी दलहरूले मुलुकको राष्ट्रिय राजनीतिमा कुन चाहिँ एजेन्डा समातेर चाहिँ उभिन्छन्, राजनीति गर्छन्, यो चुनौतीको पाटो छ। अहिले मधेसवादी दलहरू अहिले उहाँहरू कसरी अगाडि बढ्ने, मुलुकको राजनीतिमा कसरी उभिने भन्ने खालको त्यो एउटा तनाव पनि देखिएको छ। त्यो विषयमा पनि छलफल गर्नेछौँ र समसामयिक विषयवस्तुमा बहस गर्नको लागि हामीले एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ वरिष्ठ अधिवक्ता मात्र होइन, जनता समाजवादी पार्टीका चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, पुराना नेता हुनुहुन्छ, शीर्ष नेता हुनुहुन्छ, उहाँसँग प्रशस्त अनुभव छ सरकार बनाउने ढल्नेदेखि लिएर मधेसका राजनीतिदेखि लिएर मुलुकको राजनीतिदेखि लिएर यस्ता भ्रमणका किस्साहरूका विषयमा पनि उहाँसँग प्रशस्त अनुभव छ। वास्तवमा सरकारले मुलुकलाई कता लाँदैछ, यो सरकारले कता पुर्याउँदैछ र जनता सरकार यिनै विषयवस्तुमा रहेर उहाँसँग कुरा गर्नेछ। उहाँ हुनुहुन्छ लक्ष्मणलाल कर्णज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
म सरकारबाटै संवाद सुरु गर्न चाहन्छु होइन, तपाईँले यो युवाहरूको सरकार, नयाँ सरकार, रास्वपाको सरकारलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, अहिलेको जुन सरकार हो त्यो समयमा जुन आयो, यस्तो बखत आएको रहेछ जहाँ कि जनतामा एउटा ठुलो अन्यल थियो र वास्तवमा भन्ने हो भने त करिब करिब 2/3 सरकार त योभन्दा अगाडिको पनि थियो, काङ्ग्रेस एमाले दुइटै मिलेर बनाएको सरकार।
हजुर।
तर के भयो भने त्यो सरकार यति आलोचित थियो, यो भ्रष्टाचारी छ, सुशासन छैन, यो विषयमा यति थिए आलोचित कि अहिलेको बेलामा बालेन सरकार आएपछि भ्रष्टाचार पनि जान्छ, सुशासन कायम हुन्छ। यो जेनरल पिपुलको एउटा मन मस्तिष्कमा बसिराखेको थियो र यो सरकार त्यसै कारणले भोट पाएको हो। उम्मेदवारलाई कसैले हेरेन, घन्टी घन्टी भन्थे, घन्टीलाई भोट दिन्थे। त्यस कारणले के रहेछ भने सरकारको भोट केवल बहुमत मात्रै होइन, जिम्मेवारी पनि ठुलो जिम्मेवारी यो सरकारले लिएको छ। जति ठुलो जनताको आशा छ त्यो अनुसारको काम गर्नुपर्छ। गरेन भने पटक पटक हामीले 2/3 सरकार देखेका छौँ। माओवादी र
तुइएको देखाएको छौँ होइन?
बनेको पनि देखेका छौँ।
ओ
माओवादी र एमाले 2/3 सरकार थियो, एउटै पार्टी पनि पछि भयो।
हजुर
अहिले यहाँ योभन्दा विगतको सरकार पनि करिब करिब 2/3 थियो।
हजुर
काम नगरे म भन्दिनँ, तर जनताको मनमा जुन परेको थियो छवि, त्यो छविलाई कसैले हटाउन सकेन। भ्रष्टाचारी जुन एउटा बसिसकेको थियो क्यारियर, र त्यो मान्छेले अब कति देखे कति जाने, तर सम्पूर्ण जनताहरूले बालेन सरकार नगरपालिकामा मेयर हुँदाखेरि स्वच्छ रहेछ, भ्रष्टाचार गरेन, यो भ्रष्टाचार नगरेको सरकारलाई छानु भनिकन यत्रो जनमत प्राप्त गरे हो। र यो जनमतको सदुपयोग गर्नुपर्ने जुन थियो त्यो मैले देखिराखेको छैन।
त्यसमा पनि मधेसले मधेसी प्रधानमन्त्री पायो होइन, त्यसो रूपमा पनि लिन सकिन्छ।
के छ भने अब कति मधेसी हुन् कति होइनन् आफ्नो ठाउँमा होला, तर सम्पूर्ण मधेसीले मधेसी भनेर उहाँलाई भोट दिएको एउटा त्यो सबैको मनमा त्यो हामीले पनि आशा जगाइराखेका थियौँ कि मधेसमा कहिले पनि मधेसी प्रधानमन्त्री यो देशमा भएन र
तर पहिलो राष्ट्रपति त डाक्टर रामवरण यादवै बन्नुभयो, फेरि त्यो दिन पनि छ हामीसँग।
या त्यो दिए जसले काम लाग्दैन त्यो काम नलाग्ने पद दिन्छ, त्यो कार्यकारी पद त प्रधानमन्त्री नै हो, राष्ट्रपति होइन। त्यसकारणले त्यो पदमा मान्छेहरूको उप प्रधानमन्त्री पनि उपराष्ट्रपति पनि भए, राष्ट्रपति पनि भए, तर सबै कुरो पाएँ भन्ने दिमागमा थिएन। कार्यकारिणी प्रधानमन्त्री मधेसका कोही पनि भएन, आइजिपी मधेसका कोही पनि भएन, प्रधान सेनापति मधेसका भएन, यो थियो दिमागमा। र त्यो बेलामा बालेन सरकार भनिकन आयो, यो मधेसकै सरकार हो, मधेसी हो, एउटा तुफान आयो जुन मान्छेको मनमा थियो कहिले नपाएको त्यो पाएको भनिकन आयो।
एउटा तुफान आयो।
तर के रहेछ भने मधेसमा जुन शोषण उत्पीडन भयो त्यतातिरबाट बालेन सरकारको कुनै काम देखिँदैन। किन देखिँदैन भने मधेसलाई चाहियो कृषि, कृषिमा आजसम्म मल जति चाहिने हो पाएनन्। मधेसमा मल इन्डियाबाट स्मग्लिङ गरेर लाए, चोरेर लाए, उसका सब्सिडीका लाए र त्यो साइकल सिज भएको र कतिजना त कुटाइ खाएर प्रहरीको मरे पनि। अब त्यो बेला त अहिले चाहियो हामीलाई खाद, हामीलाई चाहियो इन्सुरेन्स कृषिको, होइन, हामीलाई चाहियो सिँचाइ।
हजुर।
त्यतातिर सरकारले ध्यान दिए भने त्यो मधेसकोबाट उत्पादन त बढ्छ, तर नेपालको नै ठुलो कल्याण हुन्छ। अब भविष्यमै हामी हेर्दैछौँ कि खाद्यान्नमा पाबन्दी ठाउँ ठाउँमा लाग्दै गएको छ।
तर 2 महिना नपुग्दै यो खुसी एउटा आपत्ति असन्तुष्टि होइन, जवाफमा स्पष्टीकरण दिनुपर्नेमा पुग्यो नि त यो सरकार त। अर्थमन्त्री, प्रधानमन्त्री, जनप्रतिनिधिहरू 2 महिना नपुग्दै।
हजुर हजुर, त्यो के छ भने रेस्पोन्सिबिलिटी त जुन दिन बने त्यही दिनदेखि स्टार्ट हुन्छ।
हजुर।
त्यो त एउटा हामीले के भनिराख्या 100 दिन 100 दिन हनीमुन पिरियड राख्यौँ, त्यो कुनै न कन्स्टिट्युसनल पिरियड हो न कानुनी पिरियड हो, त्यो हामीले एउटा धारणा बनाइराखेका 100 दिनको मात्रै हो। तर रिस्पोन्सिबिलिटी सरकारले जुन दिन शपथ ग्रहण गरे त्यही दिनदेखि सम्पूर्ण जनताको, मधेस मात्रै होइन सम्पूर्ण देशका जनताको कल्याण गर्छु भन्ने रिस्पोन्सिबिलिटी बोके। त्यो बोक्दाको अवस्थामा आजसम्म निर्विवाद कुनै पनि काम गर्न सकेन। त्यसको अप्ठ्यारा कारणहरू पनि छन् कि सबै नयाँ नयाँ आएछन्, कोही पनि पुराना छैनन्, प्रधानमन्त्री नयाँ, मन्त्रीहरू नयाँ।
हजुर। ए,
त्यो यो राजकाज
अहिले युवाको हातमा देश छ भन्नु न।
यो युवाको हातमा आएको त राम्रो हो। युवाको हातमा आयो भने भोलिको नेपाल त युवाको हो, तपाईँहरूको।
परिवर्तन। हजुर।
हामी त अब अस्ताएका सुरज हौँ, हामी त एडभाइस दिन सक्छौँ। अब युवा नै हो जसको यो देश हो, जसले यो देशमा बाँच्न पाउने उसको राइट हुनुपर्छ। त्यो आएको त धेरै राम्रो भयो, तर के भयो भने काम पनि त्यस किसिमको हुनुपर्ने देखिया छैन। प्रत्येक कुरामा आलोचनै आलोचनाले भर्छ भने त अहिले संसद चलिरहेको छ
प्रधानमन्त्रीलाई कसरी तपाईँले लिनुहुन्छ उहाँको अभिव्यक्तिलाई? यो विषयमा संसद अहिले अर्को बसिरहेछ।
होइन। यो त के छ भने यो त चलिराखेको हुन्छ। प्रधानमन्त्रीको अभिव्यक्ति आफूले जाने सुनेको कुरा भने सम्पूर्ण कुरा बालनजीले नै थाहा पाइसकेका छन् भन्ने पनि होइन। उनले दुवैतिर सिमाना मिचेको कुरा उठाए, तर नेपाल जस्तो देशले इन्डियाको त के मिच्न सक्छ? यो त जेनरल एउटा धारणा हो।
सक्छ र यो त।
न हाम्रो त्यस किसिमको हामीसँग हतियार छ, न सेना छ, न प्रहरी छ, न हाम्रो जनता त्यस किसिमको छ कि कुनै कुनै देश त छ अहिले धनी भए पनि उसको हिस्ट्री हेर्ने हो भने समुद्री डाका गरेर बाँचेका थिए। हामी त त्यो पनि होइन, कृषि काम गरेर बोर्डरका व्यक्ति बाँच्या हो। त त्यसका विभिन्न कारण त्यही मैले भने अनुभवहीनता हो। अनुभवहीनता भएको कारणबाट सुस्ताको झगडा छ। कतै सुस्तामा अब त्यो नदी कता जान्छ त्यो हामीसँग सोधेर जाने होइन, न नेपालीसँग सोध्छ न इन्डियनसँग सोध्छ, धार उसको परिवर्तन भइराखेको हुन्छ।
तर किन बोले त यसो, किन भने त?
त्यही मैले भने राष्ट्र राष्ट्रियता अलग कुरा हेर्नुहोस्, त्यो त जुन कुरालाई राष्ट्रियता लाग्ने हो भने दाल भात खान पाइन भन्ने राष्ट्रियताको कुरा हो कि होइन?
राष्ट्र राष्ट्रियतालाई एउटा हुन्छ नि। हो
होइन, त्यही राष्ट्रियता जता लाग्ने हो त्यता घुम्छ।
हजुर।
तर के छ भने अनुभवहीनताको अवस्था हो, राष्ट्रियता भन्दा पनि अनुभव।
ए छापामार शैलीमा कसैलाई जानकारी नदिकन एउटा संसदीय मर्यादा हुन्थ्यो होला।
हो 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 प्रधानमन्त्री, बिल्कुल बिल्कुल।
प्रधानमन्त्री देशको त प्रधानमन्त्री हो, हामी सबैको प्रधानमन्त्री हो नि त।
दोस्रो कुरो के रहेछ भने त्यो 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 अप्ठ्यारो हाम्रो के छ भने यस्तो अवस्थामा जहाँ हामीले एउटा ठुलो भूभाग लिपियाधुरा, लिपुलेख, कालापानीको एरियालाई हामीले वर्षौँदेखि भन्दै आएको यो ठाउँ हाम्रो हो, यसलाई इन्डियाले मिच्यो भन्ने कुरा त हामीले भन्दै आएको, गीत गाउँदै आएको, इन्डियाले छोड्ने
त्यसले त हामीलाई केही न केही अप्ठ्यारोमा पुर्यायो होला नि त। उहाँको शैली, उहाँको बोली, उहाँको अभिव्यक्ति, लिपुलेख, चुच्चे नक्साको विषयमा तपाईँले कति नेतृत्व गर्नुभयो, पहल गर्नुभयो होइन, त्यो अनुभव छ नि त तपाईँसँग।
हो त्यो बेला हामीले त्यसैको कारणबाट चुच्चे नक्सा पनि आयो। त यो कुरा के हो भने त्यो बेला पनि इन्डियाले कुरा गर्छौँ, तपाईँ लाउनुभयो र हामी कुरा गर्छौँ, र त्यो बेलाका प्रधानमन्त्री ओलीजीले संसदमा उभिएर के भन्नुभयो भने यो हाम्रो बिचको वार्ताको प्रश्न हो, यो वार्ताले हामी समाधान गर्छौँ भन्ने कुरा भन्नुभयो भने यस्ता कुराहरू यो साइलेन्ट डिप्लोमेसी हो, यसलाई हामीले हतियार लिएर सेना लिएर कब्जा गरेर पाउने होइन। हुँदैन भने यो हल्ला गर्ने, मलाई कुट्यो कुट्यो हल्ला गर्ने कि चारजना बसालेर फैसला गरेको नै कुट्यो। त्यसकारण अवस्था के रहेछ भने साइलेन्ट डिप्लोमेसीबाट हाम्रो मिचेको जग्गाहरू हाम्रो कसैले अकुपाइड गरेको छ भने त्यो कुराहरू हामीले लिनुपर्छ, एक इन्च पनि छोड्नु हुँदैन। तर यसलाई हल्ला गरेर हामीले के पाउँछौँ भन्नु? अहिले पनि रविजीले जुन जानुभयो अध्यक्ष भएर त्यहाँ कुरा गर्नुभयो
ओ भोलिपल्टै उहाँको भ्रमण 5 दिनै सकियो, अहिले आउनु भएको छ।
छ, र उहाँले के गर्नुभयो भने उहाँ पनि आउँदाखेरि यही कुरा गर्नुभयो कि हामीले बसेर यसलाई समाधान गर्छौँ। बसेर समाधान गर्ने कुरामा इन्डिया पनि मानिराख्या रहेछ। यस्तो
तर किन नसोधेको त? यदि हामी हाम्रो विषयमा प्रधानमन्त्रीले त तेस्रो पक्षलाई पनि डाक्नुपर्छ, संवाद भइरहेछ भनिरहँदाखेरि भारतका प्रवक्ताले त्यसलाई अस्वीकार गर्नुभयो, तेस्रो पक्ष चाहिँदैन, नेपाल र हामी दुई छिमेकको यो विवाद हो, विषय हो, हामी आफै सल्टाउन सक्छौँ, हामी बस्नुपर्छ भन्नुभयो।
बिल्कुल बिल्कुल बिल्कुल
तर चिनलाई बोलाउने, चिनको सहमतिमा चाहिँ त्यो कैलाश मानसरोवरमा एक चरणको वार्ता अगाडि बढाउने होइन, व्यापार सम्झौता अगाडि बढाउने हामीलाई सोधेन नि त।
होइन, के रहेछ भने एकातिर भन्ने हाम्रो अकुपाइड हो ठाउँ होइन, कब्जा गरिसकेका छ।
हजुर,
कब्जा गर्नेले तिम्रो ठाउँ त अहिलेसम्म भनेको छैन, हामीले भनेका छौँ हाम्रो ठाउँ हो भने हाम्रो दाबी, हामी प्रमाण पनि छ, दाबी हामी दाबी गऱ्यौँ, तर जसले मिच्या छ त्यसले त अहिलेसम्म एक्सेप्ट गरेको छैन।
हाम्रो दाबी छ, हामीसँग प्रमाण छ, प्रमाण पनि छ नि हामीसित, त्यो त हाम्रै भूमि हो।
कुरा गरौँ भन्छ, प्रमाणहरू भन्छ,
झुलाइरहेछ, घुमाइरहेछ, हामीलाई त बेकुफ बनाइरहेछ।
घुमाई घुम बेकुफ बनाएको होइन, हामी आफै बेकुफ बनिराखेका छौँ।
ए
किन बनिराखेका छौँ भने बसेर समाधान गरौँ न, हामीसँग प्रमाण छ, हामी 18 सालभन्दा अगाडि भोगेर आएको ठाउँ हो, हामीले त्यो ठाउँमा जन्म त्यो के भन्छ तथ्याङ्क हामीले लिएका छौँ, जनगणना गरेका छौँ, त्यो जग्गाको हाम्रो नापी भएको छ 21 सालमा छ नि, वर्तमानको छ, भविष्य भूतको त छोडिदिनुहोस्, त्यो ब्रिटिसले के के बनाए दिए त्यो आफ्नो ठाउँमा छ। त्यो सम्पूर्ण कुरा छ भने राखेर कुरा गरौँ। यो हाम्रो दायित्व पनि हो, हामीले गर्नुपर्ने काम पनि हो। र यो किन गरेन थर्ड पार्टी किन बोलाए भने आजसम्म काश्मीर इन्डियामा अल्झिराखेको कारण के? यही जवाहरलाल नेहरूले थर्ड पार्टीको कुरा युएनओको गर्दाखेरि आजसम्म अल्झिराखेको छ पिओके। अहिले त ठुलै त्यहाँ भइराखेको छ आतङ्क।
हजुर,
त्यसकारण हाम्रो दुईजनाको विवादमा तेस्रो व्यक्ति किन चाहियो? हामी आफै बसेका छैनौँ। हामी आफै बसिकन मिलेन भने अनि न पञ्चलाई डाक्ने।
हो,
त अहिले नै तपाईँ बडा राम्रो अहिले बडा राम्रो भन्नुभयो, नौजुवकहरूको सरकार, 35 वर्षको प्रधानमन्त्री।
जरुर छैन त्यसो भए। हो, सरकार छ के?
त मैले भने नि तपाईँको उमेरले केवल समय खाएको हुँदैन, अनुभव प्राप्त गरेको हुन्छ। धेरै ठाउँमा ठक्कर खाएको हुन्छ, धेरै ठक्कर खाएर कपाल फुल्छ, त्यसै हुँदैन।
हो हो, हजुर।
त्यस कारणले यसलाई हामीले हल्ला गरेर होइन, यसलाई बडो साइलेन्ट मुडमा प्रधानमन्त्रीलाई यो कुरा गर्नुपर्छ, यो कुरा गर्नुपर्छ भने उहाँलाई हामीले हेल्प गरिकन, सहयोग गरिकन आफ्नो धरती हामीले आफै लिनुपर्छ। यो हल्ला गरेर प्रधानमन्त्री राजीनामा दियो, दुईटा कुरा म देख्छु।
अहिले प्रश्न उठिरहेको, मार्ग प्रशस्त कुराहरू उठेका छन्।
अहिले संसदमा छन्,
राजीनामा दिनु पर्दैन त्यसो भए प्रधानमन्त्रीले यो अभिव्यक्तिमा?
प्रधानमन्त्रीले राजीनामा दिँदै जाने हो भने त हाम्रो देशमा के गर्नुपर्छ भने रिफरेन्डमको संविधान लाउनुपर्छ।
हजुर,
त्यसै 10 जनाले हल्ला गरे भने राजीनामा गर्दै जाने हो भने राजीनामा पछि के फेरि इलेक्सन?
तर जवाब त दिनुपर्छ होला नि त प्रधानमन्त्रीले।
होइन, मैले राजीनामा कुरा गरेँ, राजीनामा गरे भने त्यसपछि के? त्यसपछि इलेक्सन। प्रत्येक 3 महिनामा इलेक्सन गर्न पनि सक्छ, देशको औकात छ। त्यस कारणले यसलाई हामी सबै पार्टी मिलिकन, यो साझा प्रश्न हो। कतै मबाट गल्ती भएको छ, कुनै पत्रकारबाट भएछ, सरकारबाट भएछ भने हामीले आफै रियलाइज गरिकन यो कुरालाई हामीले समाधान गर्नुपर्छ। यसमा कराएर कसैको मानमर्दन गरेर के प्राप्त
संसद अवरुद्ध छ, विपक्षीले त जबसम्म प्रधानमन्त्री त्यहाँ उपस्थित भएर यसको क्लियर कट गर्नुहुन्न तबसम्म चाहिँ हामी छोड्दै, त्यसमा पनि अर्थमन्त्री पनि तानिनु भएको छ विवादमा, करको छलीको विषयमा।
होइन। तान्नु ठिक छ। करछली फेरि अर्को प्रश्न हो।
हो हो,
करछली त यसै किसिमको एमालेको पिरियडमा पनि उठ्यो, यो माओवादीको पिरियडमा उठ्यो, त्यसको समाधान छानबिनको म अध्यक्ष नै
हजुर हजुर, हो।
होइन। त यो उठ्छ, यो साधारण कुरा हो, ठुलो होइन।
तर राजनीतिक चुनौती त झन् थपियो नि त, 2 महिना नबन्दै बहुमतको सरकार केही कारण।
होइन, त्यो राजनीतिक चुनौती त 5 वर्ष उठ्छ। राजनीतिक सवालबाट मुक्त हुने त हुँदै होइन नि, किनभने एउटालाई सरकार गर्न जिम्मा दिया छ जनताले पनि।
हजुर, तर अनावश्यक बोलेर त पनि भयो नि त। अहिले हेर्नुहोस् त, फस्यौँ नि त हामी, फस्यौँ नि जे भए पनि।
अनि हुन्छ भने विपक्षीलाई यसलाई करेक्ट गर भने करेक्सनको लागि पनि त दिया हो, सानै होला तर प्राप्त गरेका छ नि।
हजुर,
त्यस कारणले अब के गर्ने भन्ने हामीले बडो सन्तुलित रूपबाट सोच्ने बेला आयो।
हो,
रिजाइन गरेर यदि सबै कुरा हुन्छ भने, बालन सरकारले रिजाइन गरेर यदि प्राप्ति हुने हो भने त त्यो लिपु धुरालाई हामीले महाकालीलाई सबै जाउँ रिजाइन मागौँ र त्यो प्राप्त गरौँ, त्यसले प्राप्ति हुन्छ।
राजीनामाले
त्यसले त झन् हामी तल जान्छौँ। यो कुरा उठाए भारतको विरुद्धमा त्यति प्रष्ट रूपबाट भने, तेस्रो पक्ष पनि आउनुपर्छ भन्यो, जे भने निप्टारा गरौँ त भनेको छ। त्यस कारणले अहिले धेरै हल्ला गर्नु हुँदैन, यो
अब के हो त यो समस्यालाई कसरी चाहिँ सुल्झाउन सकिन्छ?
समाधान हुन्छ। हामी यस्ता कुरालाई के भन्छ भने
सरकारले कसरी चाहिँ समाधान गर्नु? तपाईँ पुरानो नेता हो, शीर्ष नेता हो, अनुभवी नेता हो, होइन?
हजुर हजुर,
राजनीति गर्ने सवालमा धेरै फोटोहरू, होइन, फाटोहरू, भोटोहरू फटाउनु भएको छ, धेरै पोस्टहरूमा पोख्नु भएको छ।
हामी सबै मिलिकन एउटा बाटो निकालौँ र यसलाई साइलेन्ट डिप्लोमेसी, तपाईँ गएर हेर्नुहोस्, इन्डिया र बङ्गलादेशको बिचमा योभन्दा पनि धेरै थियो बोर्डर विवाद, धेरै नै थियो सीमा विवाद। र कति राम्रो सल्टायो भने कतै छ कुना घुस्या त्यसलाई उता दियो, कति थियो यता दियो, मिलाए, सानोतिनो खोले नि त त्यो सकिँदैन।
सट्टापट्टा गरे, मिलाए, विकल्प बाटो खोजे, हो त्यो सकिन्छ नि। कूटनीतिक हिसाबले जानु पर्यो हामी।
कूटनीतिक हिसाबले त्यो अहिले नै हामी सट्टापट्टा भन्ने हो भने त त्यो बालन जस्तो विवादमा पर्छौँ फेरि, होइन?
ओहो, फेरि त्यो अप्ठ्यारोमा पर्छौँ फेरि हामी। त सकेसम्म आफ्नो भूमि फिर्ता गर्ने हो।
त्यसकारण हामी हो
यदि सकिँदैन भने कहाँ कहाँ चाहिँ कम्प्रोमाइज गर्ने हो, उसले कति गर्ने, हामीले कति गर्ने।
अहिले कम्प्रोमाइजको कुरै छैन। अहिले त हाम्रो सम्पत्ति हो भन्ने कुरा रियलाइज गर्नु पर्यो हाम्रो प्रमाण हेरेर।
हो।
त्यसपछि मेरो धन तपाईँले लिनुभएछ भने त्यो धन प्राप्तिको लागि मलाई जग्गा दिने हो कि आफ्नो घर दिने हो कि के दिने हो, यो त पछिको कुरा हुन्छ।
हो, उसैको कुरा भयो।
अहिले त विवादको प्रश्न छ र विवाद हामी आपसमा नगरौँ भन्ने मेरो भनाइ हो। सबै बसौँ, यो कुरोलाई समाधान गरौँ, एउटा बाटो निकालौँ र त्यो बाटो सरकारद्वारा समाधान गरौँ, यही नै यसको बाटो
हो हल्ला, चर्को विरोध, विवाद, संसद अवरुद्ध भन्दा पनि अब विषय उठ्यो, बल्झियो विषय, भारतले बल्झायो, अब जहाँबाट पनि बल्झियो, अब यसलाई समाधानको बाटोमा र आफ्नो भूमि फिर्ता कसरी हामी ल्याउन सक्छौँ त्यो विवेकपूर्ण तरिकाले जानु पर्यो, होइन?
हो। हो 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 लाउन सक्छौँ। एकजुट हुनु पर्यो।
ए विज्ञहरू राखेर।
कसरी हामीले जुन नक्सा चुचे बनायौँ, एक मतले बनायौँ, एक ढिक्का भएर मिल बनायौँ र हाम्रो देश, हाम्रो नेपालको हक र हित सबै एक ठाउँमा बसेर नै हुन्छ।
हो हो, हेर्नुहोस् त। अब तपाईँलाई यो सरकारसँग चाहिँ अब धेरै सरकारको सेरोफेरोमा तपाईँ बस्नु भएको छ, तपाईँ पूर्व मन्त्री पनि हो, होइन? अब यसो हेर्ने हो भने यो सरकारसँग चाहिँ साँच्चीकै जनताको भविष्य निर्माण गर्ने त्यो तागत, त्यो क्षमता, त्यो विवेक कतिको पाउनुहुन्छ? कता लान्छ यो सरकारले?
नेपाल एउटा बडा राम्रो देश हो। हेर्नुहोस्, म धेरै देश घुमेँ, धेरै डेभलप भएको देश पनि घुमेँ, कम डेभलप भएको देशमा पनि गएँ, राष्ट्रपतीय शासन भएको देशमा पनि गएँ, पार्लियामेन्ट्री व्यवस्था भएको ठाउँमा गएँ।
हजुर,
यति राम्रो देश मैले पाउँदै भएन, कहीँ पनि यस्तो पहाड देखिनँ जहाँ मकै उत्पादन हुन्छ। हाम्रो भाग्यले हामी यति पहाड पाएछौँ जहाँ कि हाम्रो तरकारी, मकै, कोदो, फलफुल सारा सारा हुन्छ।
फलफुल सबै हुन्छ, बोट बिरुवा, जडीबुटी, जन होइन, जङ्गल।
र मौसम हेर्नु देशको, सिमरामा बस्नुहोस् अहिले खलखल पसिना आउँछ। 15 मिनटमा तपाईँ यहाँ आएपछि त वाह क्या क्या स्वर्गमा आए फिल हुन्छ।
ठन्डा हुन्छ।
यो देशमा हामी बसेका छौँ भने यो देशको समृद्धि प्राप्त गर्ने ठुलो ठाउँ छ, ठुलो छ अवसर। हामी गरिब होइन, हामी भाग्यले हामीलाई धनी देशमा पैदा गरेका छ। हामीलाई अपर्च्युनिटी हुनुपर्छ काम गर्ने, हामी आफ्नो काम गरौँ। र यो देशमा के छैन, यति राम्रो समतल भूभाग कहीँ छैन।
अब यो सरकारले अवसर पायो, जनताले अवसर दिलाइदिए, अब यो सरकारले काम गर्न सक्छ कि सक्दैन?
हजुर,
यो बहुमतको सरकारले भारीलाई एउटा परिणाममा के?
यो सरकारले आफै म सब कुरो गर्छु भन्ने यदि धारणा राख्ने हो भने त्यो कहिले पनि हुँदैन। यो सरकारले 2/3 को करिब करिब पायो, जनताले यो दियो। यो यसलाई महसुस गरिकन जब रुखमा धेरै आँप लाग्छ, फल लाग्छ, त्यो बेला रुख झुक्नुपर्छ हामी भन्छौँ, अनि आँप बाँच्छ। यदि हामी ठाडो हुन्छौँ भने रुख पनि जान्छ, फल पनि जान्छ। त्यसकारण यति ठुलो लाइबिलिटी पाएको सरकारले झुक्नुपर्छ। यस्तो लाइबिलिटी पाएको सरकारले सबैलाई बसेर कसरी देशको कल्याण हुन्छ भन्ने कुरा बनाएर के के साझा विषय हुन सक्छ त्यो बनाएर हामी अगाडि बढ्नुपर्छ।
हो, साझा विषय बनाएर
त्यो गरिएन भने एक्लै गर्छु भने त सम्भव हुँदैन।
एक्लै स्थिर सरकार हो, 5 वर्षको म्यान्डेट छ, मलाई कोही चाहिँदैन भने त्यसरी हिँड्यो भने चाहिँ सिद्धिन्छ त्यसरी।
त्यो देश केवल 2/3 को होइन नि, त्यो देशमा त जुन बाँकी छ उसको पनि देश हो, त्यो पनि जसले भोट नदिया छ उसको पनि देश हो,
देश हो, प्रधानमन्त्री हो।
जो विदेशमा बसेको छ उसको पनि देश हो। त्यसकारण यसलाई हडबड नगरिकन हामीले एउटा सूक्ष्म रूपबाट अहिले देश बनाउने बेला हो यो। 2/3 पाए, यो बडा राम्रो पाए। अहिले त भन्दैमा सरकार जाने पनि होइन, ल रिजाइन गर भन्दैमा सरकार गयो त आउँछ, जाँदैन।
यस्ता उतार चढाव आउँछन् जान्छन्।
त यस्तो बेलामा देश बनाउने सरकार हो। यो बेला हामीले बनाएनौँ भने भोलि यो चुनाव लड्नु पर्दैन, यसले फेरि बहुमत पाएन भने अर्कोले पाउँछ र यसै किसिमको जुवा खेल्दै जाने हो भने बनाउने कहिले देश?
जुवा खेल्नु भएन, निकै सान्दर्भिक शब्द तपाईँले प्रयोग गर्नुभयो।
भएन। एकजना
विगतमा चाहिँ कुर्सीको नाममा, सत्ताको नाममा जुवा खेलिएकै हो नि होइन, चियर्स गरिएकै हो नि।
हो त्यही खेलेर बिग्रिया हो। र अहिले म यही सल्लाह दिउँला सरकारलाई।
हजुर, किनकि युवा भरोसा योग्य, जो हामीले विदेश पठाउने युवा चाहिँ अहिले हाम्रो संसदमा छन् कि, संसदमा पठाएका छौँ कि, देश बनाउन पठाएका छौँ कि।
हो हो हजुर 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 हजुर, त्यसले अहिले बडो सावधानीपूर्वक धैर्यपूर्वक हामी कहीँ न कहीँ बस्नुपर्छ, समाधान तुर्नुपर्छ।
अनि अब तपाईँको पार्टी पनि छ जनता समाजवादी पार्टी होइन, अब अरू पार्टी विपक्षी दलहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि विपक्षी नै हो होइन। छलफल संवादमा चाहिँ सरकार आएको छ कि छैन? 2 महिनाको यो जुन समयलाई हेर्ने भने कतिको सहकार्य गरौँ है, सरकारले एक्लैले सक्दैन यो भारी बोक्नुलाई, मत त हामीले पाए तापनि जिम्मेवारी हामी सबैको, सबै हामी जवाबदेही हो होइन, हामी सबै मिलेर जानुपर्छ भन्ने खालको त्यो सहकार्यको सह अस्तित्वको खालको त्यो छलफल संवाद चाहिँ देख्नु भएको छ कि छैन?
अहिले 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 रविजीले एक दिन बोलाउनु भएको सर्वपक्षीय, कोही गए कोही गएन, त्यो अलग प्रश्न हो।
अस्ति किन गएनन्? नजानु कारण चाहिँ के हो त? प्रचण्ड जानु भएन, गगन थापा जानु भएन, केपी शर्मा ओली जानु भएन।
हो, यो के हुन्छ भने इन्फेरिटी कम्प्लेक्स भन्छ। रविजी प्रथम प्रथम 2/3 पार्टीको हुनुभएछ होइन, तर के हो भने प्रचण्डजी त धेरैचोटि प्रधानमन्त्री हुनुभयो।
हजुर,
प्रचण्डजी कुनै बेला आफै 2/3 लागेको हो, प्रचण्डजी कहिले अरू पार्टीसँग मिलेर बनाएको हो। आएन भन्ने कुरा केही छैन, जानुपर्छ, कुरा गर्नुपर्छ।
सर्वदलीय बैठक भनेको त सबैको साझा एउटा विषय होइन, बहस गर्ने ठाउँ हो नि त।
हो त आइन भन्ने कुरालाई त किन आएनौ भन्ने जानुपर्छ, उस कहाँ सोध्नुपर्छ, गर्नुपर्छ।
हजुर,
त्यो नगरिकन त्यसै हिँड्ने हो भने हुँदैन।
हजुर।
अझ टाइम छ, केही बिग्रिएको छैन।
अब मधेसवादी दलहरू त सकिने जाँदा जाँदै अन्तिम प्रश्न, अब तपाईँहरू केलाई टेकेर चाहिँ अब मुलुकको राजनीतिमा राजनीति गर्नुहुन्छ, उभिनुहुन्छ?
होइन, मधेसका पार्टी कहाँ सिद्धिए त?
ए
मधेसको नामले 2/3 जहाँ आउँछ, जुन देशमा मत जनताले दिन्छ, त्यो पार्टी सिद्धिन्छ।
सकिया छैन। त्यसो भए कुन एजेन्डामा टेकेर राजनीति गर्ने त?
यो पार्टीले होइन, अहिले एजेन्डा हाम्रो बाँकी छ, त्यो एजेन्डा समृद्धि नै हो। जुन मधेसमा रहेछ तपाईँको शोषण उत्पीडन, र त्यसलाई समाधान गर्ने हामीले प्रदेशको चर्चा गऱ्यौँ। प्रदेश बने पनि जुन रूपबाट आउनुपर्ने हो त्यो आएन, जुन अधिकार पाउनुपर्ने हो त्यो अधिकारहरू प्राप्त गरेन। अहिले त्यो सम्पूर्ण विषयमा हामीले लड्नुपर्छ, जनता कहाँ जानुपर्छ, त्यसले नै मधेसको विकास र देशको विकास हुन्छ।
हस् हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हवस्, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ जनता समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो लक्ष्मणलाल कर्णज्यू। उहाँसँग मुलुकको मूल राजनीति र मधेसको राजनीतिमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि।